जबसम्म राजनीति भइरहेको छ नि देशमा, अब तबसम्म यो भइरहेको छ, यस्तो तरिकाले चलिरहेको छ, यो कहिले नफेरिने चिज नै हो।
म एकजनाले भनेर के हुने?
नबोल्नु मलाई टिचरको अगाडि एकचोटि बोल्दा त अहिलेसम्म क्लास गर्न गाह्रो भएको छ।
विशेषमा इन्भेस्ट गरेको छैन, जति गरेको छ त्यसलाई गरेको मान्ने।
We're here to do an internship for 1 month.
Ah, I see. So where do you come from? Which country?
In England, University of
2 crore 60 lakh जतिको सामान आएको छ। त्यो सामान चाहिँ 18/2/2018देखि आएको हो, अहिलेसम्म नै यहाँ आउन सकेको छैन।
2 घन्टा 4 घन्टादेखि मान्छेहरू लाइन लागिरहेको छ होइन, पैसा ब्याङ्कमा बुझाउनलाई पनि।
कहिले कुन कोठामा, कहिले कुन कोठामा धेरै घुमाउँछ कि।
एनर्जी। ओहो।
आज हामी टियु अर्थात् त्रिभुवन युनिभर्सिटी आएका छौँ। टियु भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ? आइडियली आउनुपर्ने भनेको नेपालको ओल्डेस्ट युनिभर्सिटी, वर्ल्डको 10th largest university in terms of student number, यस्तो यस्तो कुराहरू हो। तर आजको दिनमा टियु प्रशासनिक झमेलाको लागि चिनिन थालेको छ। एकाडेमिक क्यालेन्डर राम्ररी म्यानेज नहुने, स्टुडेन्टहरूको एक्जाम पेपर हराउने, दुइटै ल्याङ्ग्वेजमा आउनुपर्ने क्वेसन पेपर एउटा मात्र ल्याङ्ग्वेजमा आउने, यस्तो यस्तो कुराहरूले गर्दा चाहिँ स्टुडेन्टहरूलाई अन्नेसरी बर्डन हुने गर्छ र यसले गर्दा टियुमा पढ्ने स्टुडेन्टहरूले यहाँ ट्र्याप भएको जस्तो फिल गरेको पनि सुनिएको छ।
त्यसैले आज चाहिँ हामी टियुमै यहाँको यथार्थ के रहेछ भनेर बुझ्न आएका छौँ। It's almost obvious कि सबजनालाई अन्नेसरी स्ट्रेस भइरहेछ र मलाई नै अप्ठ्यारो लाग्न थालिसक्यो सोध्नलाई, because in most cases एकदम स्ट्रेस्ड हुँदै पेपरहरू लिएर बाहिर निस्किरहनु भएको छ। अब बिहानदेखि हुनुहुन्छ होला यहाँ, फेरि एकजना क्वेसन सोध्न आयो टाइपको हुन्छ नि। दुःख पाउनु भएको छ यो ट्रान्सक्रिप्टहरू लिने प्रोसेसमा?
अति घुमाउँछ।
के के भयो मतलब?
कहिले कुन कोठामा, कहिले कुन कोठामा धेरै घुमाउँछ कि।
ए ओके, अनि कति दिन भयो तपाईँ धाइरहेको चाहिँ?
एक हप्ता भयो।
एक हप्ता भइसक्यो। आज चाहिँ काम कम्प्लिट चाहिँ भयो?
छैन, अझै एउटा बाँकी छ।
ए।
माइग्रेसन लिन बाँकी छ, अझै भोलि कि पर्सि आऊ भनेर।
यो डिजिटल हुन सक्थ्यो होला नि, सक्दैन थियो र?
हुनुपर्ने हो, खोइ अब गर्दैन, घुमाघुमै छ।
1 नम्बरमा जा भन्छ, 14 नम्बरमा जा भन्छ, उसले फेरि 3 नम्बरमा जा भन्छ। यति परेसानी के। मलाई अलिअलि आइडिया थियो, त्यसो हुँदा अलिअलि गरियो होइन, तर एउटा सामान्य मान्छेलाई एकदमै गाह्रो छ कि।
डकुमेन्ट हेर्छ होइन, अनि मिस्टेक छ भने नि नभनिदिने के।
ए।
मिस्टेक छ भने नि भन्दैन होइन, अर्को रुममा जाऊ भने अर्को रुममा त्यहाँ हेर्छ, यो त्यहाँ मिस्टेक भयो तिम्रो, जाऊ सच्चाएर ल्याऊ भनेर फेरि त्यहीमा जसले हेऱ्यो अनि त्यहीले फेरि सच्चाइदियो, अनि टाइम वेस्ट भयो।
फेरि उता लाइन
ट्रान्सक्रिप्ट ल्याउनलाई अलमोस्ट फर अ मन्थ कुराइदिन्छ होइन, कसैलाई हतार हुँदाखेरि like you have to pay extra money, that's wrong.
हो।
That's definitely wrong because everyone should get services correctly होइन।
हामी आएको नै यता कति more than like 1.5 hour भइसक्यो। सो म्याक्सिमम् प्रोसेस हामीले एउटा भाउचर भऱ्यो, एउटा फर्म भऱ्यो मात्र क्या अहिलेसम्म होइन। अनि चाहिँ त्यही हो, अब अलिकति यत्रो लामो लाइन दिनभर गर्दा चाहिँ अलिक हेक्टिक पनि हुन्छ होइन, मान्छेहरूको एउटा छुट्टै दिनै काटेर आउनु पऱ्यो नि त।
एक्ज्याक्टली। तपाईँ चाहिँ आज कति बजी आउनुभएको थियो?
म ठ्याक्कै 11:30 बजे आएको थिएँ।
11:30। अहिले कति बज्यो?
अहिले 3:45 भयो।
3:45 भइसक्यो, आधा दिन त गयो।
ठ्याक्क 1 बजे कति?
आज एनर्जी। ओहो।
2 बजीसम्म काम भयो भने भयो, 2 बजीसम्म भएन भने ठ्याक्कै फेरि 1 घन्टा बस्ने हो, न कहीँ जानु, बाहिर गयो काम भ्याइन्न, फेरि फर्केर यहाँ आउनु पऱ्यो।
त्यही त।
त्यो चाहिँ अलिकति
भनेपछि तपाईँको 1-1.5 महिनै गइसक्यो क्या?
गइसक्यो। यहाँ त आज फिफ्थ डे हो रेगुलर आएको।
ओहो।
हुँदा लाइन लागेर 2 घन्टा 4 घन्टादेखि मान्छेहरू लाइन लागिरहेको छ होइन, पैसा ब्याङ्कमा बुझाउनलाई पनि। यसलाई चाहिँ अनलाइन सिस्टम गरिदिएको भए धेरै सजिलो हुन्छ, त्यो गर्न जरुरी छ जस्तो लाग्छ। जस्तै क्युआर सिस्टमै राखिदिन पर्छ जस्तो लाग्छ। किन यो गरिरहेको छैन? मैले भर्खरै आउँदैमा सोचिरहेको छु कि किन यो सबै गरेर यो किन गरिरहेको छैन त? 4 घन्टा 3 घन्टा मान्छे लाइन लागिरहेको छ होइन।
आजको दिन कस्तो रह्यो? कति घन्टा बिताउनु भयो?
आज कति 11 बजी आएको थिएँ म, 10:30 बजी।
अहिले कति बजे भनिदिनु त?
कति बजे? 2 बजे, 3:30 बजेको छ।
3:30।
हजुर।
के के भयो प्रोसेस त्यहाँ?
प्रोसेस अब म्यामहरू बिदामा हुनुहुन्छ क्या, म्याम बिदा भएको चाहिँ यता व्यवस्थापन कार्यालयमा आएर काम गर्नुपर्ने भयो।
प्रशासनमा हामीले फर्म बुझायो, 3-4 बजीतिर आउनु भन्थ्यो, हामी यहाँ 11 बजे आएको थियौँ। 3-4 बजे किन भनेको भित्र सर हुनुहुन्न। अब हाम्रो डे त वेस्ट भयो नि त। अब आज बिदाकै दिन हो, हामी जब गर्छौँ तर बिदा भयो हामीलाई त, ल हामी फेरि आइहाल्यौँ। तर इमर्जेन्सी हुन्छ, हतार हुन्छ, अब भर्खर दिएको भर्खर लिनु पऱ्यो नि त। अनि यो चाहिँ हल्का लापरवाही भएको छ।
अकाउन्टेबिलिटी चाहिँ जिरो नै छ, केही रेस्पेक्टै छैन।
केयरलेस अलि धेरै भयो।
We also need to be very like sensitive, at least best guess गरेर चाहिँ whether or not it's appropriate to ask questions to anyone at any point of time, किनकि someone might not be in the right mental state to answer. They might be going through a lot because of the system.
बिहिबार कर्मचारी हुनुहुन्थेन, ढिला भयो। शुक्रबार
भएको काम चाहिँ अहिले भइरहेको थिएन, गएर चाहिँ उहाँलाई भनेपछि गरिदिनु भयो।
ए, आज चाहिँ भयो।
आज चाहिँ भयो काम।
आज कति घन्टा बिताउनु भयो त?
आज बिहान 10 बजी आएको, अहिले चाहिँ अब निस्किनु लाग्यो।
जे होस् आज दिन चाहिँ मजाले यहीँ बित्यो, अरू काम गर्न पाइयो।
हजुर, अरू पाइएन।
त्यहाँ चाहिँ एउटा रिक्वायरमेन्टमा लब्दाङ्ग पत्र लेखेको थियो कि, अब त्यो मैले बुझेन कि के हो त्यो, त्यसको एउटा फोटोकपी चाहियो ल्याएर।
त्यो त सोध्नलाई कोही अभाइलेबल हुनुहुन्छ कि हुनुहुन्न? फेरि भिड छ कि के छ?
अभाइलेबल त हुनुहुन्छ, तर त्यहाँ क्राउड लास्टै धेरै हुन्छ, त्यहाँ फर्मै माग्नलाई त धौधो पर्छ। अब त्यहाँ यो लब्दाङ्ग के हो भन्ने त लगभग गाह्रै पर्छ।
अब लब्दाङ्ग।
अब।
तर यहाँ अलिअलि पावर भएको अलि सङ्गठन नालानु फलानु यताउता भन्दाखेरि चाहिँ भित्रभित्रबाटै काम भइरहेको पनि देखिन्छ फेरि।
ए, त्यस्तो पनि हुन्छ।
त्यो छ तर मैले चाहिँ त्यो गरिएन।
सो आजको काम चाहिँ सकियो जे होस्, अब फिर्ता आउनुपर्छ कि पर्दैन?
पर्छ यो दिन आउनु पऱ्यो होइन, फेरि अनि फेरि माइग्रेसन पनि चाहिन्छ है, फेरि त्यसको लागि छुट्टै प्रोसेस छ एउटा होइन।
फेरि ओके,
लाइक एउटै डेटा त हो नि हाम्रो त, एउटै स्टुडेन्ट हो, एउटै स्कोर हो, एउटै मार्क्स हो, एउटै सिम्बल नम्बर हो भने त्यसबाटै सबै सारेर निकाल्दै त हुन्थ्यो नि होइन। किन हरेक टाइम हरेक एउटै कुराहरू रिपिटेडली भरिराख्नु परिरहेको नि त हाम्रो।
त्यही त
अनि फेरि भाउचर्स होइन, अब सबै कुरा एकैचोटि गऱ्यो भने एकैचोटिको एउटा पेमेन्ट दिनु पनि सजिलो हुन्छ नि, किनभने हामी लाइन अलरेडी बसिसकेको छ होइन।
हो त, हो त,
त्यो गर्दै चाहिँ हुन्थ्यो जस्तो लाग्यो कि मलाई चाहिँ अब, किनभने।
very true, very true.
We're here to do an internship for 1 month.
I see. So where do you come from? Which country?
England, University of Liverpool.
You're Oh, I see. So are you enjoying your time here?
Yes, it's been brilliant. So we've been here a month now and then we're leaving tomorrow.
Ah, I see.
Yeah.
So is there any sort of problem or deadlock that you've faced here? So things that could have been improved?
No, honestly, we've had a brilliant time. It's been very different from England, but it's been really nice to experience this different culture.
Okay, that's pretty. I see. So there was no difficulty at all because like there's this.
Sometimes it's like a bit of a language barrier, obviously, because
Okay. So here there's this narrative that in many ways the university might have failed in terms of delivering very good education. But it's really nice to know that you coming from Liverpool, yeah,
yeah, I felt very comfortable here, yeah.
हामीले विदेशमा प्रोफेसर पनि बोलाउन सकिन्छ कि यहाँ सिकाउनलाई, रिसर्च सिकाउनु लागि उनीहरूको एउटा प्रोग्रामै छ।
basic standard, guest lecture.
बाहिरबाट आयो भने यहाँ हामीले चाहिँ खाना बस्न मात्रै दियो भने पनि उनीहरू आइदिन्छ।
ए
तर हाम्रो के भन्दा बस्न राख्ने ठाउँ पनि छैन, एउटा इन्टरनेसनल लेभलको राम्रो गेस्ट हाउस पनि छैन।
अब यहाँ अलिकति हाम्रो गभर्मेन्ट पोलिसीमै उ छ, जस्तै मैले भन्दाखेरि इन्टरनेसनल एटमिक एनर्जी एजेन्सीबाट हाम्रो गभर्मेन्ट पोलिसीबाट मैले नै के हुन्छ हामीले दुईवटा प्रोजेक्ट गरेका थियौँ।
ए हजुर हजुर
एउटा चाहिँ नि केमिस्ट्री र फिजिक्समा गरेर त्यो चाहिँ नि ल्याएर हामीले सेट गरिसकेका छौँ। तर अर्को के छ भन्दाखेरि 2 करोड 60 लाख जतिको सामान आएको छ। त्यो कुराहरू गभर्मेन्टले एउटा स्टोर इन्ट्री गर्ने बित्तिकै त्यो एउटा के हुन्छ भने कानुन भन्दाखेरि के के हुँदो रहेछ क्या त्यहाँ कानुन एउटा नमिलेको हुनाले त्यसमा त्यो सामान चाहिँ 18/2018 देखि आएको हो, अहिलेसम्म नै यहाँ आउन सकेको छैन।
ए हजुर अँ
अब सबैभन्दा ठुलो समस्या त उपकरणकै हो, रिसर्च गर्नलाई उपकरण र फन्डिङ। अब उपकरणको लागि अहिले अब युजिसीले एउटा सेन्ट्रल ल्याब गराइदिने भन्ने एउटा कुरा आएको छ, अब बिस्तारै त्यो होला होइन। अब तर कस्तो छ भन्दा अब ल्याब पनि उपकरण पनि एउटा किनेर मात्रै हुँदैन, उपकरणलाई चलाउन सक्ने किसिमको म्यान पावरको डेभलप गर्नुपर्छ कि हामीले।
25-30 वर्ष अगाडि यसो कल्पना गर्दाखेरि हामीलाई के एउटा प्र्याक्टिकल गर्नको लागि अथवा स्टुडेन्टलाई रिसर्च गर्नको लागि धेरै गाह्रो थियो र अहिले भएपछि हामीले जुन हाम्रा थेसिसहरू गर्ने हुन्छन् अधिकांश चाहेको खण्डमा गर्न सक्छन्, यस कारणले गुड पक्ष छ।
यस हो हो नाइस नाइस
र केही फन्डिङ एजेन्सीहरू पहिलाको तुलनामा धेरै पाउँछ होइन, यही युजिसीबाट, त्यसपछि गएर अब त रेक्टरबाट।
ए ओके अँ हजुर
हामी जस्ता प्रोफेसरले गर्न चाहेर पनि गर्न सकेका छैनौँ, तर के छ क्रमशः पहिलाको भन्दा धेरै इम्प्रुभ भएको छ।
हो
हाम्रो डिपार्टमेन्ट मात्रै नभएर तपाईँले अरू अरू डिपार्टमेन्टमा यसो हेर्न खोज्नुहुन्छ भने जस्तै अन्य डिपार्टमेन्ट साइन्सका डिपार्टमेन्टमाहरू जे होस् रिसर्च एक्टिभिटीहरू केही न केही रूपमा प्रगति भएको छ, तर यसलाई के हुन्छ भन्दाखेरि सन्तोष मान्ने स्थिति छैन।
हो हजुर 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 यस हजुर
र अब यसको लागि सबभन्दा त के हुन्छ एउटा गभर्मेन्ट पोलिसी नै हुनुपर्छ हाम्रो इच्छा अनुसार गभर्मेन्ट पोलिसी र त्यसपछि साइन्स एन्ड टेक्नोलोजीको विकास के भन्छ डेभलप बिना कुनै कन्ट्रीको डेभलप भएकै छैन।
ए यस हो
नेपालको ब्याचलर मास्टर एजुकेसन सस्तो पनि छ, हाम्रो फी त्यति महँगो छैन नि है। हाम्रो चाहिँ जस्तो जति पढाइ छ यसमा चाहिँ नि यसरी आफ्नो विद्यार्थीलाई कमसेकम स्कलरसिप पाएको छ भने ठिक छ, स्कलरसिप नपाउँदा ऋण खोजेर अथवा उसले चाहिँ रातभरि काम गरेर उसले सुति उसको चाहिँ जिन्दगी चाहिँ नि उसले काम गर्न पाउँदैन, पढ्न पाउँदैन होइन।
टियु मनपर्छ भन्नाले यहाँको सिस्टम चित्त बुझ्दो छ कि केही चित्त नबुझेको कुराहरू छ कि?
कस्तो मनपर्छ भन्नाले होइन होइन, यस्तो हो, अब त्यही अलिक सिस्टमेटिक छैन, रिजल्टहरू टाइममा नआउने होइन, अनि एक्जामहरू टाइममा नहुने।
हजुर हजुर
इक्जाम टाइममा हुँदैन, इक्जाम भयो रिजल्ट टाइममा आउँदैन, डकुमेन्टहरू टाइममा निस्किँदैन।
तपाईँले चाहिँ यो एकाडेमिक क्यालेन्डरहरूको कारण टाइम वेस्टहरू हुने त्यस्तो केही भोग्नु भएको थियो कि थिएन?
तपाईँको छ भन्नु पर्ला। जस्तै कोभिड हुँदा जस्तै मेरो दाइले चाहिँ तपाईँको उता त्यो स्लिङटनतिर पढ्नु भएको थियो, it's UK based.
हजुर, यस।
उहाँले सकाएर जापान जानु भइसक्यो, is doing his language होइन, 4 वर्ष जति हुन्छ।
A
I think is in his last year of the language and we are still in the मतलब हुन्छ नि ग्रेजुएसन फेज नै, फोर्थ इयरमै हाम्रो एक वर्ष चाहिँ पुरै लस्ट भएको छ।
हो, okay, हो
76मा पढ्न लागेको, अहिले 81 आइसक्यो, अहिलेसम्म ब्याचलर सकिएको छैन, 5 वर्ष भइसक्यो। त्यस्तो कुरा भने त धेरै नै इस्युहरू त धेरै नै छन् टियुको वास्तविक कुरा भने। अहिले नयाँ वर्षदेखि चाहिँ विद्यार्थीहरूलाई चाहिँ कसरी पढाउने भन्ने कुराहरू चाहिँ अहिले चाहिँ क्यालेन्डर निकालेको छ भर्खर, हिजो मात्रै प्रकाशन भएको छ।
पढेर केही कुरामा युज हुँदैन। अब म ब्याचलर पढेँ, ब्याचलर पढेर अनि म मास्टर गरेँ, तर there is no difference. अनि मैले गर्ने काममा मैले पाउने जागिरमा डिफ्रेन्स छैन।
हो हो
मैले त्यो भयो भने चाहिँ एउटा चाहिँ वितृष्णा चाहिँ बढ्छ, मान्छेलाई किन पढ्ने, किन यहाँ पढ्ने भन्ने हुन्छ।
हो, ट्रु हो।
म नि बाहिरै जानलाई।
ए बाहिर जान खोज्नु भएको छ?
हजुर,
ए टियुमा नपढ्ने
टियुमा पढ्ने विचार छ, अब हेरौँ यो वर्षमा एडमिसन गर्न सक्छु।
छ? ए ए अनि के यहाँ एडमिसन गरेर बाहिर चाहिँ ट्राई गरिरहनुहुन्छ कि कस्तो?
अहिले त्यही गरिरहेको छु।
ए ओके
पिएचडीको इस्यु भनेको के हो भने फन्डिङहरू हामीले बाहिर आउनु क्या, यथेष्ट फन्डिङहरू चाहिँ भइदियो भने हामीलाई पिएचडी गर्न सजिलो।
ओके,
सिस्टम कस्तो छ, विद्यार्थी कस्तो छन्, शिक्षक त्यस्तै भइदिने हो। हेर्नुहोस्, अनि अब स्टुडेन्टै छैन, कम जान्छ स्टुडेन्ट, सकेसम्म चाहिँ टिचर आफैले चाहिँ आइदिन पऱ्यो पढ्न। अनि यो चाहिँ हाम्रो चाहिँ यो कोर्स बाँकी रहेको छ, यति आइदियो भने पनि हामी पास गर्छौँ, तपाईँहरूले फाइनल इक्जाम दिनुहोस् जस्तो त्यो सिनारियो चाहिँ अहिले बनेको चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
टिचर भएर ठुलो पोस्टमा छ, विद्यार्थीले आफ्नो हिसाबले चलाएको छ, we are in the power, त्यो भनेर त्यसरी चाहिँ गर्नु भएन। At least they should have a clear communication.
टिचरहरूको अब क्यापेसिटी जुन छ नि त्योहरू चाहिँ जस्तो युटिलाइज नगरेको जस्तो फिल हुन्छ कि।
हजुर हजुर। अनि यो सोभियो इलेक्सनहरूको कुरा चाहिँ जस्तै कतिले त फेरि विद्यार्थी राजनीतिले पनि बिगारे हो कि भन्छन् नि यो, मतलब एजुकेसन चाहिँ, त्यसमा तपाईँको दृष्टिकोण के छ? मतलब
विद्यार्थी राजनीतिले चाहिँ बिगारेको नै हो वास्तविक। अहिलेको वर्तमान समयमा समय परिस्थितिले गर्दा चाहिँ विद्यार्थी राजनीति बिग्रेको नै छ। अब जुन प्रकारको सोबी चाहियो त्यो प्रकारको सोबी चाहिँ छैन वास्तविक भन्ने हो भने होइन।
हजुर
अब जुन तरिकाले गर्नु पर्थ्यो विद्यार्थी राजनीति आवश्यकता नभएको भन्ने चाहिँ होइन, विद्यार्थी राजनीति चाहिँ आवश्यकता चाहिँ पर्छ।
हजुर,
तर जुन प्रकारको पार्टीगत राजनीति छ, विद्यार्थी राजनीति छ नि, त्यो चाहिँ एकदम नराम्रो भन्ने कुराहरू चाहिँ मलाई लाग्छ।
हो, ओके ओके,
त्यो तरिकाले चाहिँ एकदम अब जे होस् त्यसलाई सुधार्न पर्छ भन्ने तरिकाले चाहिँ केही नियमहरू बनाएर विधानहरू बनाएर चाहिँ यसरी चलाउनुपर्छ भन्ने कुरा चाहिँ म मान्छु, म त्यो कुरामा चाहिँ विश्वास राख्छु।
हजुर,
पढ्ने टाइममा त पढ्नु पऱ्यो नि, राजनीति भन्दा पनि
ओके ओके। तर अलिकति अवेर हुनु चाहिँ पर्छ कि के लाग्छ?
अलिअलि चाहिँ हुनु पऱ्यो, तर त्यो टोटल्ली चाहिँ राजनीति नै गर्ने, त्यो बन्द हडताल गरिरहेको छ नि बेलामा, त्यस्तो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ।
तालाबन्दी, ओके, Make sense.
विश्वविद्यालय भनेको सबै चिज सिक्ने एउटा ठाउँ हो, एउटा स्थान हो, एउटा प्लेस हो होइन। विश्वविद्यालय भनेको सब चिजहरू ज्ञानहरू सिक्ने, त्यो पोलिटिक्स नसिक्ने भन्ने कुराहरू हुन्न। विश्वको जस्तै ठुल्ठुला विश्वविद्यालय अक्सफोर्डहरूदेखि लिएर हार्वर्डदेखि एमआइटीहरू ठुल्ठुला विश्वविद्यालय छन् नि, त्यहाँ पनि सिकाइन्छ सामान्य तरिकाले सबमा पोलिटिक्स सोलिटिक्स गर्न सिकाइन्छ। यो भनेको अहिलेको अभ्यास हो क्या, विद्यार्थी कालदेखि नै अभ्यास गर्ने। पछि सब मान्छेहरू पोलिटिक्स गर्न त सक्दैनन्, जो इन्ट्रेस्ट छ त्यसले गर्ने हो भने पोलिटिक्स, जो इच्छुक छ त्यसले पोलिटिक्स गर्ने हो।
हो हो, एक्ज्याक्टली, त्यही त त्यही त, हो हो हो, हजुर।
अब त्यो सिक्दै जाँदा त्यो राम्रो हो, त्यो कुरामा नराम्रो भन्न खोजेको होइन। तर त्यसलाई कुन तरिकाले गर्ने, कसरी चल्ने भन्ने कुराहरू हो क्या। जुन पार्टीको सिस्टम छ त्यो तरिकाले होइन क्या।
स्टुडेन्ट अटेन्डेन्सहरू कस्तो, कति ठाउँमा चाहिँ स्टुडेन्टहरू नै सिरियस छैन टियुको भन्ने जस्तो कुराहरू पनि उठिरहेको हुन्छ नि।
होइन, यस्तो यो मास्टर्समा आइसकेपछि सेन्ट्रलमा आइसकेपछि त्यो त सिरियस हुन्छ होइन, एटेन्डेन्स म्यान्डेटरी हुन्छ अनि 75% पुग्नै पर्छ एटेन्डेन्स सेमेस्टरमा।
हजुर, हो, हजुर,
ब्याचलरमा चाहिँ त्यस्तो कम्पलसरी हुन्न थियो, त्यो भएर अलि स्टुडेन्टको नेग्लिजेन्स हुन्छ।
हो, हजुर। एजुकेसनमा जति बजेट छुट्टाएको छ सुरुमा त्यही नै अलिकति कम छ भनौँ न त, कति 10% हो कि कति मात्र गइरहेछ के अरे अहिले, 20% जति त जानुपर्ने हो।
लिमिटेड छ।
त्यहाँमध्ये पनि पिएचडीमा त एकदम, हजुर, रिसर्चमा भनौँ एकदम
रिसर्चमा भनौँ न, पिएचडी रिसर्चमा गरेको पऱ्यो होइन।
अब यस्तो छ, 2-3 वर्षदेखि चाहिँ यता अनुसन्धानमा बजेट त बढाएको छ होइन, त्यसले पहिलाको कम्पेरिजनमा अहिले चाहिँ बढाएको छ।
सानो पोर्सन मात्र। हजुर हजुर।
बढाए पनि त्यति साह्रो पुग्दो छैन, अझै पुग्दो चाहिँ छैन, अझै बढाउनु पर्ने आवश्यकता चाहिँ छ।
यसो सोच्दाखेरि त रिसर्चमा फोकस गऱ्यो भने न युनिभर्सिटीको त्यो कल्चर एउटा डेभलप हुन्छ भन्ने चाहिँ मेरो धारणा हो। जस्तै अब रिसर्चमा चाहिँ इन्भेस्ट कन्ट्रीले गरेन भने त युनिभर्सिटी त आखिर त्यही।
रिसर्चमा इन्भेस्ट गरेको छैन, त्यो जति गरेको छैन त्यसलाई गरेको मान्ने होइन। कस्तो अरू कम्पेयर गर्नु पऱ्यो नि त अरू देशहरूसँग। तिनीहरूले पुरै जति पनि पिएचडी स्टुडेन्टहरू छ सबै तलब दिएर पुरै फन्ड दिएर राखिरहेको हुन्छ होइन, त्यस्तो केही पनि छैन।
टियुमा सिस्टमिक इस्यु छ, there is no denying that होइन।
There have been some improvements फेरि, we also cannot negate that है। राम्रो कुराहरू पनि भएको छन् टियुमा, रिसर्च कल्चर अझ बेटर भएको छ होइन, ग्रान्टहरूको कुरामा कुराहरू उठेको छ, at least we're having conversations अहिले, तर that's still not enough भन्ने आइडिया हो। The whole reason that we created this video is because we need to have more conversations about this होइन। आजको दिनसम्म आइसक्दा पनि मान्छेहरू 4-5 घन्टा चाहिँ दिनदिनै वेस्ट गर्नु परिरहेछ होइन, अघि भिडियोमा सुनिहाल्नुभयो होइन। अब आज एक दिन हामीलाई आउँदाखेरि घाम यस्तो चर्को छ होइन, कहिले पानी परेर आउँछ, असारको महिना छ अहिले। अब यस्तो बेलामा स्टुडेन्टलाई दुःख दिनु कस्तो सेडिस्टिक टेन्डेन्सी होइन र यो त, मतलब like it doesn't even make sense होइन। अब डिजिटल भइसक्यो नि त अहिले त सबै कुरा, सो पेमेन्टहरू क्युआरबाट गर्न मिल्छ होइन, मान्छेहरू 2 घन्टा लाइनमा बस्नु परिरहेछ अरे होइन। कन्ट्रीको सबभन्दा ठुलो युनिभर्सिटी रे, ओल्डेस्ट युनिभर्सिटी रे, सपोजेडली पहिला चाहिँ एकदम राम्रो युनिभर्सिटी रे, तर यो चाहिँ एकदमै नै प्रब्लमेटिक छ होइन। अनि यो चाहिँ फर्स्ट ह्यान्ड एक्सपिरियन्स गरेका मान्छेहरूले एकदमै बुझ्न सक्नुहुन्छ कि यो कुन हदसम्म प्रब्लमेटिक छ भनेर होइन। यसमा टाइम वेस्ट भइरहेछ, एनर्जी वेस्ट भइरहेछ, मनी वेस्ट भइरहेछ होइन। सो एन्डिङ नोट पनि के भन्नु होइन, this is an ongoing battle, यो सकिसकेको त छैन, भर्खर सुरु हुँदैछ भन्दा पनि हुन्छ होइन। There have been people who spoken about this, there have been students who demanded accountability from TU, but we haven't gotten that yet, right? So अब यो लडाइँ सकेको चाहिँ छैन, यो लडाइँ अझ चर्को हुनुपर्छ होइन। अनि त्यसपछि स्टुडेन्टहरूको बेयर मिनिमम मात्र मागिरहेको हो स्टुडेन्टहरूले होइन। अब एडभान्स फेसिलिटिज त that's a far cry, त्यसमा बिस्तारै आउला होइन। युनिभर्सिटी एकदम राम्रो हुनु पर्यो भन्ने कुराहरू त बिस्तारै आउँछ, ठिक छ, प्रोग्रेस भइरहेछ which is very good, but I think we need to first focus on the bare minimum. Let's make sure that स्टुडेन्ट्सहरूको time waste नहोस्, let's make sure that they get good internship opportunities so that they can sort of spearhead their career. Yeah, that's about it. I hope the responsible people do the necessary things.